गाइस, फाइनल्ली कोदो कुट्ने काम चाहिँ मै जाएर भयो।
गाइस, गुड मर्निङ। यो चाहिँ रिसाले हेर, यसो फिङ्गर प्रिन्ट आउन खोजेको रिसाले हेर न, हेर यो। हेर हेर, रिसाले यो धुम्मल हेर न, यो धुम्मल, यो धुम्मल रिसाएको हेर। मलाई सुत्नै नदिएर घुँडा पनि यहाँ हालेर उता उता लाग्छ तेरो घुँडा उता। काम न।
प्रज्वल भाइ चाहिँ पढिरहेछ, तर नाम मात्रको पढिरहेछ यहाँ मोबाइलले। पढ्ने भन्दै मोबाइल लुकायो अनि यसो किताबमा घोप्टे यस्तो गरौँ, मोबाइल हेऱ्यो। तेरो करतुत, काला करतुत, यसका काला करतुत, यसको काला करतुत, त्यो छोड ल, तेरो काला करतुत। यो छ यस्तो यस्तो क्या, अब यो पढिरहेछ भनौँ, टक्कै यसरी घोप्टिरहेको हुन्छ, घोप्टिन्छ, यसो गरेर घोप्टिरहेको हुन्छ भरे किताब मुनि मोबाइल, यसो पछाडि मोबाइल, मोबाइल, खालि मोबाइल बोक्ने अनि घोप्टिने। तेरीमा तेरा काला करतुत। यहाँ पढिरहेछ, यहाँ मोबाइल हेरिरहेछ। अब यो कसरी यसरी हेर्दा त अब यो पढेको छ, यो मोबाइल देखिँदैन हामीले होइन। टक्कै ए मोबाइलमा मस्त के त। म चाहिँ अब इस्कुस खान जान आँटेको साथीभाइहरू। बिहान यही मन त यो मोबाइल त मस्त हेर्दैछ यसले। इस्कुस पोलेको इस्कुस हो, कुन चाहिँ तातेको पोलेको इस्कुस, हिजोको इस्कुस उसेको दिनको मैले बनाएको थिएँ लास्ट भ्लगमा। हो, यो पोलेको इस्कुस हो। अब म चाहिँ कहाँ जान आँटेको भने फेरि घाँस काट्न जान आँटेको। प्रज्वल भाइ, ओ प्रज्वल भाइ, इस्कुसको पकौडी, पकौडी, ए इस्कुस एक मान्छे। ओ भाइ, पकाएन पकौडी। पकाएन नि, यहाँ इस्कुस छ त उसिनेको, म खान्न। यसको गुदी नै रहन्छ हौ, यसको पनि छैन त गुदी, कहाँ भयो? ल कुनैको गुदी रहन्छ। इस्कुसको पकौडी पकान नपका। मोबाइल खैले निकाल, भात खान्छ मस्त। म कतिखेरदेखि भिडियो गर्दैछु कि त्यो भात खाइसकेपछि स्कुल जान हतार भएछ, यो मोबाइल मस्त। हजुर, घाँस ल्याउनु ल, म गइहालेँ। ओए हो कि बेजती। कमेन्ट गर्नु होला साथीभाइहरू, यो कतिको अनपढ, कतिको गवार, कतिको भात खाँदा नि मोबाइल हेर्छ यो। म क्या आइहाल, म कहाँ हेर्छु, म त्यस्तो अचेल गर्दिनँ भाइ। यो गाई, यो तोरीलाई चाहिँ हामीले चाल्नमा लिएर आइसक्यो। ए कोदो पाता तोरी भनेपछि यो चाल्नमा लाएर चाल्न आँटेको म चाहिँ। मम्मी चाहिँ केला केला यति बाँकी रह्यो भुस निखारेर। यसलाई यस्तो भनेपछि अब यसको यो पिप्लाहरू हुन्छ, त्यसलाई चाहिँ म चाल्छु यसरी टक्क यस्तो गर्ने। ए ट्याक ट्याक यति गरेपछि अब यो चाहिँ एकदम अब खाना बेच्न लायक भयो फेरि। आइया। देख्न सक्नुहुन्छ यो कोदो चाहिँ एकदम अब कञ्चन कोदो, पुरै कञ्चन कोदो, अब बेच्न लायक, खाना लायक, यस्तोबाट यस्तो त्यही प्रोसेस चल्छ। अब यहाँबाट नि यस्तो पिप्लाहरू निक्लिन्छ, त्यसलाई पनि कुट्नुपर्छ, फेरि के लानुपर्छ लास्टमा, अनि लास्टमा सकिन्छ। You can C साथीभाइहरू, यो चाहिँ अब एकदम खानाको लागि योग्य भएको कोदो हो। यो पिप्लाहरू यो छान्दा यति निक्ल्यो, यसलाई पनि कुटेर फेरि यस्तै निकाल्नु पऱ्यो, भुस उडाएर। त्यहाँ चाहिँ एक डालो, अनि यहाँ यो चाल्ने चाहिँ फेरि नेक्स्ट चाल्ने हो। यसले चाहिँ सही सही झार्दो रहेछ क्या, त्यसले अहिलेकोले चाहिँ लास्टै ढिलो झार्ने, अनि यसले चाहिँ खराक खराक एक तालमा झार्ने। देख्न सक्नुहुन्छ नपत्याए तपाईँहरूले। यी हर तल झरेको थियो है, त्यो आनन्दले झरिरह, सकिगयो माथि। खै खै झार्दो रहेछ, यसले चाहिँ एकदम छिटो भयो। जे भए पनि यो सकिगयो। ट्याक्क हल्नु पनि छ है, सजिलो पनि। गाइस, प्रज्वल भाइ पनि स्कुलबाट आइसकेको अवस्था छ अहिलेको। कस्तो रह्यो आजको दिन, शुक्रबारको दिन? ए यो लुगा आदि सबै पछारेर छ भए जति।
बाउले मेरो लुगा धोइदिने।
ए बाउ, तपाईँले धोइदिने भनेर यसले भए जति फोहोर सबै निकालेछ।
फोहोर होइन, स्कुलको ड्रेस हो।
ए फोहोर फोहोर यताउति सब निकालेछ सियाल
लात्ताले दिन्छु अनिखेर अहिले म त्यहाँ
सब।
बाउले नै धोइदिने हो।
जस्तो मलाई धेर नजिस्काइ त्यहाँ झडाएर धु छिटो ल्याइहाल।
बाउले धोइदिने हो।
गाडी फर्किन आँटी के लोद्दर हो?
त्यो झोला बोक्नु है। हामी चाहिँ सुन्तला टिप्न आँटेको, 5 किलो यहाँ आवश्यकता परेछ, त्यही भएर। ओ झोला खोइ भाइ। कसरी गाइस, देख्न सक्नुहुन्छ रहेको यो छोक्रा छाक्री चाहिँ कुट्ने काम भइरहेछ। पछाडिको चाहिँ कोदोहरू अब यिनीहरू चाहिँ अब रेडी भएको कोदोहरू हो।
छाट्न आँटिसक्यो, लु छिटो गर।
यहाँ छ हाम्रो अलिकति डालो सालो छ कोदोहरू यहाँनिर। अब यिनीहरू पनि अब यो किताहरूबाट निक्लेको कोदोहरू छ यहाँ। एक डालो जति चाहिँ कोदोहरू निक्लेछ।
कोदोहरू छ हरू कि हरू गर्छ, कोदोहरू कि कोदोहरू,
म चाहिँ डङ डङ कोदो
हाम्रो यहाँ छ।
त पर्दल भाइ चाहिँ कहाँबाट दिनु हो?
कोदोहरू खाने, कोदोहरू कि कोदोहरू।
गाइस, फाइनल्ली कोदो कुट्ने काम चाहिँ मैजारो भयो। हजुर, म त झ्याउ झ्याउ अब अल्लाह रे लाली केसी माया लाग्ने तिम्रै बेसी नहुने रहेछ अल्लाह रे नानी केसी माया लाग्ने तिम्रै बेसी नहुने। हटाचिङ हटाचिङ। गाइस, यो म यहाँ बसेर एकछिन मोबाइल हेरेको, यो यहाँ बसेर लेख्दै थियो, त्यहाँ बसेर यसो लेखे जस्तो गर्दै थियो मोबाइल।
जस्तो अरे।
त आया आया हो कि होइन भन्न आया। यो यस्तो खालको छ क्या, यो मोबाइल त देख्नै हुँदैन, मोबाइल र ल्यापटप त यसले देख्नै हुँदैन। साथीभाइहरू, फाइनली कोदोको चाहिँ मैजारो भइसकेको अवस्था छ। मैले के के देखाइनँ भन्नु नि तपाईँहरूलाई। कोदो रोपेको देखाएँ, कोदो टिपेको देखाएँ होइन, कोदो अब कुटेको पनि देखाएँ, मैजारो कुटेर पनि थन्काइयो। कोदोको एक राउन्ड भयो एक वर्षको कोदोको चाहिँ अब लाइफस्टाइलै मैले देखाइसकेँ क्या यो मेरो भ्लगमा। साथीभाइहरू, कोदोको लाइफस्टाइल देखाइसकेँ, धानको लाइफस्टाइल देखाइसकेँ, मकैको अब देखाउन बाँकी छ, भाँचेको देखाइयो, अब रोपेको पनि देखाउँछु, त्यसपछि सबै सकिन्छ। अब लगभग 2 देखि 3 महिनाभित्रमा मेरो पनि 365 डेज भ्लग कम्प्लिट हुन्छ साथीभाइहरू। त्यसको हिप हिप हुर्रेको अवस्थामा तपाईँहरू एक सब्सक्राइब हानिदिनु होला। आजको भान्सो चाहिँ प्रज्वल भाइसँग छ साथीभाइहरू। आज चाहिँ प्रज्वल भाइले भात भान्सो पकाउने, तरकारी पकाउने काम गरिरहेछ। म चाहिँ अब भिडियो एडिट गर्दै बसिरहेको थिएँ अनि इन गर्न आँटेको। आजको दिन यस्तै रह्यो। फाइनली कोदो कुटेर पनि सकिएको अवस्था छ। अब कोदोको लाइफस्टाइल मैले बिउ छरेदेखि लिएर कुटेर थन्काएसदेखि अब त्यति गरिसकेपछि त अब पिठो कुटेको पनि देखाउला होइन, त्यति कोदोको लाइफस्टाइलै सकियो, देखाइसक्यो। त्यो कुराहरू यसो के कस्तो लाग्यो आज भिडियो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज thank you so much watching,